So hello guys, this is Enigmatic here and welcome back to our new video. So sorry for the sound quality होइन र, किनकि हाम्रोमा लिटरली पानी यस्तो डह्रो परिरहेको छ नि होइन र। So sorry for it. And म तिमीहरूलाई एउटा कुरा भन्छु होइन र। अब कुरा के छ भन्दाखेरि म आफ्नो युट्युब च्यानलको नाम चेन्ज गर्न लागेको। Yes sir, you heard it right. म आफ्नो युट्युब च्यानलको नाम चेन्ज गर्न लागेको। अब त्यो नाम के हुन्छ, I will like change अनि अर्को भोलिको भिडियोमा भन्छु, भोलिको भिडियोमा देखिन्छ होइन र। बट म अब हुन्छ नि त्यो 10 दिन कता गायब भएको भन्दाखेरि लाइक त्यसको एउटा मेन रिजन छ, त्यो हो लाइक हुन्छ नि लाइक 10 दिन गायब मतलब कि गायब चाहिँ होइन होइन र, लाइक त्यो 10 दिनभित्र मैले के एउटा पर्पोज भेटाएँ, जस्तै कि मलाई हुन्छ नि एउटा एनदर काइन्ड अफ आर्क दियो होइन र, another kind of life to live दियो। त्यसको कारण हो है, त्यसको कारणले अब त्यो आर्कको नाम हो फ्रिडम आर्क। र मैले त्यतिखेर आफूले आफूलाई धेरै आइसोलेटेड पाएँ होइन र, लाइक लिटरली यतिसम्मको मैले आफूले आफूलाई टाइम म्यानेज गर्न नसकेँ, के भन्छ मैले वर्कआउट नगरेको कति भएको थियो होइन र, मैले भिडियो पोस्ट नगरेको कति भएको थियो, मैले हेल्दी नखाएको कति भएको थियो। एन्ड लिटरली त्यही कारणले I was so fucking frustrated because आफूले आफूलाई टाइम दिन सकेपछि I will feel like a shit होइन र। त्यसै गरी अब बिस्तारै बिस्तारै मेरो रुटिन हल्का मिल्दै गयो होइन र, मैले रुटिनलाई मिलाउँदै गएँ। एन्ड मैले रुटिनलाई मिलाउँदै जाँदाखेरि एन्ड लिटरली बिस्तारै बिस्तारै मैले एउटा आफ्नो लाइफको एनदर मिनिङ थाहा पाएँ, जो कि फ्रिडम हो। मैले के भन्छ बिदामा त त्यो के भन्छ हातमा ट्याटु त बनाएको थिएँ होइन र, you can see it होइन। वेट अ मिनट, यो देखिरहेको छ त, यो this scratches little bit घाउ जस्तो होइन र, तिनीहरू चाहिँ लिटरल स्क्र्याचेसहरू हो भनेर मैले पहिला गरेको थिएँ, अहिले निको भइसक्यो भनेर। सो त्यो स्क्र्याचेस हो, सरी कस्तो यार। So okay, the thing is म आफ्नो नाम चेन्ज गर्छु होइन र, युट्युबमा म आफ्नो नाम चेन्ज गर्छु। एन्ड I will हुन्छ नि म एक्सप्लेन गर्न थाल्छु कि अहिले why freedom is so important for me. So freedom भनेको त सबलाई थाहा होला होइन र। फ्रिडम भनेको अफकोर्स एउटा मान्छेले फ्री भएर जे पनि कुरा गर्ने, that is called freedom होइन र। सो अब the main motive why I am chasing freedom is chasing मतलब के हुन्छ नि एउटा फ्री पर्सन बन्न मन छ नि होइन र, जसलाई मैले इन्सपिरेसन लुफीबाट खोज्छु क्या, like he is so fucking free होइन र, लाइक उसले जे आयो मनमा भनिदिन्छ। अब द्याट वेमा फ्रीली होइन कि लाइक उसको लाइफस्टाइल हेरेर म एकदमै इन्सपायर भएँ होइन र। And like his lifestyle has हुन्छ नि अब don't worry, not worrying about the problems, not worrying about the damn shits होइन र, जस्ट लाइफलाई लिभ गर्दै गयो, गोललाई एचिभ गर्दै गयो, that's only his motive. र मेरो पनि सेम टु सेम अब्जेक्टिभ बनाउन खोजिरहेको छु म मेरो लाइफलाई होइन र। एन्ड लिटरली मैले एउटा नयाँ नयाँ आर्क पाएँ। म यसको बारे भन्नको लागि कति दिनदेखि तडपिरहेको थिएँ होइन र, you guys don't know it होइन र, बट म यो एउटा कुरा भन्नलाई एकदमै तडपिरहेको थिएँ क्या होइन र। सो the thing is अब why freedom is so important for me. अब त्यो पहिलाको 7 हप्ता छ नि होइन र, त्यो पुरानो 7 हप्तामा मैले धेरै कुराहरू सिकेँ होइन र। तर त्यो मध्ये यो एउटा स्पेसल रिप्रेजेन्ट भयो क्या। अब म बिहान 9 बजे उठ्थेँ, माइन्ड it होइन र, म बिहान 9 बजे उठ्थेँ, मेरो 12 बजे काम हुन्थ्यो होइन र, मेरो 12 बजे काम हुन्थ्यो। बिहान 9, 9:30मा उठेर म आफ्नो मर्निङ रुटिन गर्थेँ। अब मर्निङ रुटिन गरेपछि तल खाना खान बोलाउँथ्यो। खाना खाएपछि त अरू केही काम गर्न नमन लाग्ने होइन र, तर पनि आफूले आफूलाई फोर्स गरेर भए पनि म थोरै हिँड्थेँ होइन र। अब त्यति गर्दा गर्दै 11:30 बजिसक्थ्यो होइन र। आफ्टर 11 बजेपछि 1 घन्टा त केही न केहीमा बित्थ्यो क्या। लाइक मेरो यो कपाल हुन्छ त होइन र, मेरो यो कपाल मेन्टेन गर्नको लागि म नुहाउँथेँ 11 बजे। अब 11 बजे नुहाएर आएर होइन र, लाइक 11:30 भइसक्थ्यो। 11:30 पछि म डाइरेक्टली 12 बजे, अब 20 मिनट त के हो र होइन र, एन्ड डाइरेक्टली 12 बजे काम जान्थेँ। 12 बजे काम गएर म 9 पिएममा फर्किन्थेँ। ओके, सो 9 पिएममा म फर्केर अब के गर्थेँ भन्दाखेरि 9 पिएमबाट फर्केर म एकदमै थाकिरहेको हुन्थेँ, किनभने लाइक माथि पनि हेर तल पनि हेर होइन र, सो एकदमै थाकिरहेको हुन्थेँ। एन्ड त्यसपछि म लाइक हुन्छ नि थोरै मोबाइल चलाउँथेँ होइन, थोरै मोबाइल चलाएर लाइक लिटरली म के के गर्थेँ गर्थेँ, I don't remember a shit होइन, I don't remember a shit.
एन्ड म मेनली मेरो यो इन्कन्सिस्टेन्ट हुनेको त्यसलाई हुन्छ नि होइन रिजनलाई मोस्ट अफ फर्स्ट मैले लेजिनेस गरेको कारण नै हो भनेर म ठान्छु होइन र। बट स्टिल लाइक के गर्थेँ थाहा छैन भनेर। एन्ड त्यसपछि मेरो day again and again and again त्यसरी नै चलिरहेको थियो। सो बिस्तारै बिस्तारै I feel so isolated के, लाइक हुन्छ नि कोही केटाहरू छैन बोल्नलाई, नत्र भए त कलेज चलिरहेको भए भनेर आफ्नै केटाहरूसँग बोलेर भए पनि अब दिन कट्थ्यो मेरो। तर त्यतिखेर I was really isolated. म धेरैजनासँग पनि बोल्दिनँ भनेर, धेरैजनासँग पनि बोल्दिनँ भनेर। So that was the thing that made me so isolated. अब मलाई न मोबाइल हेर्न मन लाग्थ्यो भनेर, न केही एक्टिभिटी गर्न मन लाग्थ्यो। म खाना खान्थेँ, एकैछिन वाकमा माथि तल भर्याङको माथि तल गर्थेँ होइन। That's it, that was it for me भनेर। अनि लिटरली मेरो लाइफस्टाइल त्यसरी नै गइरहेको थियो। अब एक्कासी मेरो माइन्डले के सोचेछ भनेर एन्ड लुफीको बारे मलाई याद आयो। अब लुफी म हेर्न पनि हेर्थेँ होइन र, वान पिस हेर्छु, I love it होइन र। एन्ड वान पिस हेर्छु म एन्ड लुफीको लाइफस्टाइलमा जिउन मन लाग्यो। त्यो क्लाउड्सहरू हुन्छ त होइन र, त्यो क्लाउड्सहरूलाई मजाले हेरेर तिनीहरू कुन डाइरेक्सनमा फ्लो भइरहेछ त्यो हेरेर I was literally so fucking हुन्छ नि कम के, लाइक अब म कहिले सुत्दिन्थेँ कहिले उठ्दिन्थेँ that I don't know, तर म जस्ट आफ्नो लाइफ लिभ गरिरहेको थिएँ। अब त्यसपछि बिस्तारै कलेज आयो अनि कलेज आएपछि अहिले म यो स्थितिमा छु होइन र। So I'm trying to do everything as possible to improve myself होइन र। अब म डेली युट्युबमा पनि भिडियो हाल्छु भने मैले वर्कआउट्स पनि गरिरहेको छु भनेर। And I'm literally eating healthy, trying to eat healthy भनेर, हे I don't know healthy भनेर हो त्यही होला भनेर the word. And literally त्यही त्यसरी नै मेरो लाइफस्टाइल चलिरहेको छ भनेर। And I will try to live as there is no tomorrow. म आफ्नो जर्नलमा पनि त्यही लेख्छु, भोलि पनि त्यही गरेर जिउँछु। And I will like try to upload as many as videos in a day भनेर। म त्यो भिडियोजहरू पोस्ट गर्न जति सक्छु त्यति पोस्ट गर्न त्यो गर्छु भनेर। मसँग कन्टेन्ट नभए पनि I would just हुन्छ नि यता देखाइदिन्छ भनेर, this is फुल, अनि यो फुलको बारे डिस्क्राइब गर्न भए पनि थालेर मेरो कन्फिडेन्स इन्क्रिज गर्न थाल्छु भनेर। सो धेरै भिडियो पोस्ट गर्दिनँ तर बनाउनु चाहिँ बनाउँछु भनेर। And the thing that is really meaningful त्यसलाई चाहिँ म पोस्ट गर्छु भनेर। सो भोलि युट्युब च्यानलको नाम चेन्ज हुन्छ भनेर। एन्ड त्यो युट्युब च्यानलको नाम जे हुन्छ नि भनेर अब त्यो इक्वल्स गरेर म भोलि नै भन्छु। एन्ड तर त्यो सबै रिलेटेड फ्रिडमसँग हुन्छ है त। सो फ्रिडम टपमा भयो अनि त्यसपछि नामको डेफिनेसन भयो। सो फ्रिडम इक्वल्स त्यो नाम भयो भनेर, that is literally the thing भनेर। सो आजको लागि यति नै गरौँ। 9 बजिसक्यो, 9:30 10 बज्न लागिसक्यो होइन र। And it's getting late from my bed time. मेरो आँखा पनि यस्तो भइसक्यो है। So it's getting late from my bed time. Bye bye, love you.